फ्रन्ट क्यामेरा अफ गरेको छ।
ल अब यसको हुनाइ देख्न सक्नुहुन्छ है, 2x मा गरेको छ, 1x मा। यसको हुनाइ मिड पकेटमा हान्न सक्नु भएको छ। सबभन्दा लोटर यसले हानेको छ है। अब सुजनको पालो छ र मेरो -7 भएको थियो, मैले चाहिँ खाएर मैले चाहिँ लेभलमा पुऱ्याएको छु 0.0। र सुजनको 3 प्लस भएको छ, सन्दीप भाइको -4 र अहिले पसाल्न सक्नु भएन र मैले बल पाइरहेको छु, देख्न सक्नुहुनेछ है। इजी छ बल है त, म ट्राई गर्छु है त। ओके, कुन हान्ने भयो मलाई कन्फ्युजिङमा परेको अवस्था।
ल तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यहाँ लेजरले यसरी हान्नु हुनुहुन्छ र जाँदैन होला भनेको गयो र लेजरले ब्ल्याक हान्दै हुनुहुन्छ अरे यो पालको लागि। ल आहा, लउनुहोस् मेरो पालो अब।
ल अब सन्दीप भाइको पालो, मेरो +1 भयो है गाइज। र सन्दीपले हान्दै हुनुहुन्छ पकेटमा यसरी। ओहो, सबभन्दा झुरेले हानिरहेको छ है। यसले खतरा हान्ने मान्छे हो, किन हान्न सक्नु भएन?
मैले अझ अलि हान्न सकेको छैन,
किनभने हामी 2 विक्स या 3 विक्स भयो है हामीले चाहिँ गेम नखेलेको। मेरो +1 भयो है, +1।
लाउनुहोस्।
ल हेर्नुहोस् है त, अब सन्दीपले अब कता हान्नुहुन्छ हेर्नु है त। ल अहिले चाहिँ बल्ल एउटा बल पसाल्न सफल उद्घाटन गर्नुभएको छ। अब हात बस्दैछ, हात बसेपछि पालै नआउने गरेर हान्नुहुन्छ साथीहरूले, हेर्नुहोस् है। ओ इजी बल पसाल्न सक्नु भएको छैन हाम्रो सन्दीप भाइले। र अब पालो रहेको छ सुजनजीको। हेर्नुहोस् है, सुजनले चाहिँ कसरी छिराउन सक्नुहुनेछ हेर्न सक्नुहुनेछ। ल हेर्नु, सुजनको चाहिँ ऊ त्यो बल नभएको भए। ल मैले इजी बल पाएको छु गाइज, यता पनि उता पनि है, यता यता हुँदै मलाई यो पकेट हानिने भयो, त्यो पकेट हानिने भयो, तर मैले चाहिँ
ल कता हान्ने हो?
पाएँ कि पाएन,
पायो।
नभएको अवस्था।
पिङ हान्दै हुनुहुन्छ त पिङ। आइज ओइ, ओइ हान्न आइज न।
अब सन्दीपले हान्दैछ भाइजाइले है, कस्तो हान्छ हेरौँ है त। ए अँ, यसको एक छ है, ओ एक लेख हो तेरो। र अब सुजनले हान्दैछन् है, मैले चाहिँ कलर बल खान सकेकै छैन। नाइस सर्ट हान्न सकेको छ बल। र अब थर्ड हान्ने हो उहाँले चाहिँ, यो कस्तो हान्नु सक्नुहुनेछ कि सक्नु छैन। ग्रिन भनेर 3 ball 3 point number green. ओ गयो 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 ल। ओ यसलाई भन्छ ब्याट ल। ऊ यसलाई भन्छ फेरि ल।
ल हेर्नुहोस् त, भर्खरै ब्याट हुन्छ, भर्खरै लक हुन्छ मान्छेकै। ल हेर्नुहोस्, यस्तो हो जिन्दगी नै, त्यस्तै हुन्छ है। हेर्न सक्नुहुन्छ, मिठो थर्ड बल थर्डमा चाहिँ हान्न सक्नुभएको छ र अब स्ट्रेट बल यहाँ देखाउँदै सक्नुहुनेछ। हेर्नुहोस्, पिसले गयो। ओ ल।
फेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूको माझ हाम्रो एकदमै ह्यान्डसम गाई, पोखराको जल्दो बल्दो एकदमै ह्यान्डसम गाईले, गुरु होइन गाई, ह्यान्डसम गाईले हान्नु लाग्नु भएको छ यो बलमा। देख्न सक्नुहुन्छ तपाईँहरू, बल मिठो सटले छिरेको अवस्था। कुन हो? मामे, चना हान्न कति लाग्छ? पिङ ट्राई हान्नुहुन्छ अरे उहाँले। हाम्रो वान एन्ड ओन्ली ह्यान्डसम दाइले पिङ हान्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ पिङ। यो डुलामा पिङ छिर्छ होला त। आहा, मिठो सट हान्नुभएको थियो तर बल आउट हुन सफल हो कि भन्ने।
ल, अब पालो आएको छ सन्दीप भाइको। इजी बल कसरी हान्न सक्नुहुनेछ हेर्नु है त। बल हुने अवस्था छ, फल भएन है, त्यता जाला जस्तो पनि गरेको छ र बल पाउनु भएको छ मुखमा है। कस्तो हान्न सक्नुहुनेछ, मुस्कुराउँदै हान्नु भएको छ है, कस्तो हान्न सक्नुहुनेछ हेरौँ है त। सक्नु भएको भएन, मिठो सट हानेर बसाल्न सक्नुभएको छ। केटाहरूको हात बस्दैछ र 5 नम्बर पनि चान्स पाउनु भएको छ। हेर्नुहोस् है, मिठो हान्नुहुन्छ कि केटाहरूले चाहिँ। बाबु साहब, झिकम त झिकम। ल है, पोइन्टको हाइएस्ट रेन्ज नम्बर लिन सक्नुभएको छ। 5 4 3 7 अहिले फेरि हान्न सक्नु सफल भएको छ। नाइस भनेको हान्न सक्नु भएन। ल। मैले अघि कलर बल खाएको खाएँ।
फाइभ फाइभ त नि त्यो -7 माइनस भयो नि त। 6, 10, 13 भयो मेरो चाहिँ। ल।
देखा गर के तैँले। फेरि बल पाउनु भएको छ सुजन भाइले र स्ट्रेट बल, नाइस। र अब कुन बल हान्नु सक्नुहुन्छ? इजी वे छैन यो अवस्थामा। ब्ल्याक अब हाई पोइन्ट 7 पोइन्ट भन्छ ब्ल्याकलाई। 7 पोइन्ट कतिको हान्न सक्नुहुन्छ? अब my turn रहेको छ। अब हेर्नु मेरो पालो कस्तो हान्छ।
र फेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो एकदमै ह्यान्डसम ब्रो गेम
अब थाहा हुन्छ लास्ट लास्टमा होला है, अनि को स्टप गर्छ के गर्छ भन्ने कुरा अब थाहा हुन्छ है। ल ल, कुन हान्यो यार? के बनाउँछ र भिडियो नि यार?
यता पनि बल पाउने चान्स यो छ, हेर्न सक्नुहुन्छ। र ब्ल्याक पनि हाई पोइन्ट पनि आउने चान्सेस छ। हेर्नुहोस् है, कतिको हान्न सक्नुहुनेछ। मिठो ट्राई छिराउन सक्नु भएको छ हाम्रो सुजन भाइले। र यता पनि 6 र पनि पाउनु भएको छ, सेकेन्ड हाइएस्ट नम्बर 6 पिङ।
जो सर हाल्न सक्नुभएको छ। अहिलेसम्मको बेस्ट हाइएस्ट पोइन्ट हाम्रो सुजन भाइले लिन सक्नुभएको छ। र अब फेरि पनि अब रेड पालो रहेको छ। रेड पोइन्टमा हेर्न सक्नुहुन्छ। नाइस ट्राई थियो र थोरो म फलमा पर्ने सम्भावना थियो तर छैन। र हेर्न सक्नुहुन्छ अब my turn.
फेरि पनि देख्न सक्नुहुन्छ हाम्रो सर एकदमै ह्यान्डसम म्यान तपाईँहरूको माझ आइसक्नु भएको छ। उहाँको सर्ट भनेको एकदमै कट हुनेछ। के के हुनेछ तपाईँहरू देख्न सक्नुहुन्छ। अह बनाइरहनु भएको थियो तर बल नछिर्न सक्नु।
ल यता हस्तान्तरण गर्नुभएको छ र उता पनि देख्न सक्नुहुन्छ। बल हाल्न सक्नुभएको छैन। र अब पालो छ 1x 2x गर्दै गर्न।
स्ट्रोक खेल्ने राम्रो चान्स थियो तर स्ट्रोक चाहिँ परेको नपरेको अवस्था। म स्ट्रोक परेको थियो होला। ल हाम्रो फेरि लेसरलाई हटा।
मिस गरेँ नि मैले यो बल। मैले किन त्यस्तो हान्न सकेन भन्दाखेरि यो ब्ल्याक चाहिँ साइडमा त्यो छुन्छ कि भन्ने डरले चाहिँ अलिक ब्यालेन्स नमिलेको हुनाले चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ कसरी हान्न सक्नुहुनेछ। नाइस हुनु मिल्थ्यो तर सकिएन। र अहिलेको अवस्था सुजनलाई चाहिँ स्टक परेको छ। यो अवस्थामा उहाँले हान्न सक्नु भएन भने चाहिँ -4 आउनेछ।
एकदमै राम्रो स्नोक पर्नु भएको छ हाम्रो सुजन सर, तपाईँहरू देख्न सक्नुहुन्छ। ल एक तर बल छु। हाम्रो सरले छिराउने कोसिस गर्नुहुन्छ, उहाँले छिराउन सक्नुहुन्छ। ल वाह, नछिरेको अवस्था। अब स्नोक पार्ने एकदमै
पनि सन्दीप भाइले सुजन भाइलाई स्टक राखेको अवस्था छ, किनभने ऊ हाई पोइन्ट भएको हुनाले चाहिँ हामीले उसलाई चाहिँ माइनस गर्न खोजेको हो। ल हेर्नुहोस् है, हनाइ चाहिँ छुन्छ, बल छुन्छ, इजी छुन्छ, तर चाहिँ बल मलाई मिल्नु अवस्था आएको अवस्था भनेको म पनि स्नोकै परेको अवस्था छ भन्न नमिल्ने। तर मेरो धेरै चान्सेस छ यता छिराउने चाहिँ। I will try.
Game चाहिँ एकदम रोचक हुनेछ यो लास्ट लास्ट भएपछि चाहिँ गेम चाहिँ एकदम रमाइलो हुन्छ।
यही बलमा हान्नुहुन्छ होला सायद हाम्रो लेसरले।